यो विद्युत प्राधिकरणले चाहिँ हामीलाई पटक्क सहयोग नगर्ने र हामीले जुन वडैबाट रकम दिन्छु भन्दाखेरि पनि पोलहरू नसारिदिने र समय लाग्दिने र खानेपानीले समयमा त्यो पाइपहरू जुन गर्नुपर्ने उसको काम चाहिँ नगरिदिने भएको हुनाले अब सोचेको कामै नहुने अवस्था नै आउँदो रहेछ।
हजुर नमस्कार, रेड संवादमा स्वागत छ।
र
म विष्णुमाया पौडेल। यतिखेर म गोकर्णेश्वर नगरपालिकामा छु र गोकर्णेश्वर नगरपालिकाभित्र पनि वडा नम्बर 8 मा आइपुगेको छु। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8ले यो वर्षभरि कस्ता कार्यक्रमहरू गर्दै आयो र आगामी वर्ष कस्ता कार्यक्रमहरूलाई अगाडि बढाउँदैछ, यो सन्दर्भमा यहाँका वडा अध्यक्ष नन्दलाल श्रेष्ठज्यूसँग हामी रेड संवादमा जोडिँदैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8मा यस वर्ष कस्ता खालका कार्यक्रमहरू गर्नुभयो?
2000 यो 81-82 को जुन हाम्रो योजनाहरूको सिलसिलामा चाहिँ हामीले कामहरू धमाधम भइरहेको छ।
हजुर
सबभन्दा ठुलो काम चाहिँ हाम्रो बेसीगाउँ सहरी स्वास्थ्य भवन दुई तलाको तयार हुँदैछ र साथसाथै एकदम ठुलो कुरा चाहिँ जुन प्रति जग्गा छ त्यसमा छुट्याएर चाहिँ प्रति जग्गा छुट्याएर हामीले सडक निर्माण र पार्क निर्माण गर्न सफल भएका छौँ।
हजुर
र अर्को कुरो चाहिँ एउटा खुल्ला बिहा छ, त्यो चाहिँ हामीले अब यो अन्तिम चरणमा भन्नु पर्यो, फिटिङ मात्रै हुनु बाँकी छ, सामान आइसकेको छ र यो हप्ताभरिमा चाहिँ त यो तयारी हुन्छ। र अब बाटोहरू निर्माण सम्बन्धमा त यो सधैँ भइरहने कुरा भयो यो चाहिँ, र अरू कुरामा चाहिँ स्वास्थ्य उसमा पनि हामीले एकदम फड्को मारेका छौँ।
हजुर
हामीले दैनिक हाम्रो बेसीगाउँ सहरी स्वास्थ्य हाम्रो चाहिँ बिहान 7 बजेदेखि हामीले सेवा दिइरहेका छौँ र बेलुका 5 बजीसम्म। अब अरू धेरै कुराहरू चाहिँ अब दैनिक हुने कुराहरू चाहिँ भइरहेको छ।
हजुर, तपाईँले यो आर्थिक वर्षको सुरुवातमा जुन लक्ष्य लिनुभएको थियो, आज अब आर्थिक वर्षको समाप्तिसँगै तपाईँले अपेक्षा गरे अनुरूपको काम गर्न सक्नुभयो कि भएन, के लाग्छ हजुरलाई?
अनि त्यो त अब सकिएन भन्नै पर्छ, किनभने अब सोचेको त हामीले ठुलो कुराहरू हुन्छौँ होइन, धेरै अझ गरौँ भन्ने चाहना हुन्छ। र अब बजेटको कुराले गर्दाखेरि पनि हाम्रो चाहिँ नेपालमा चाहिँ भनौँ न जुन छुट्याएको बजेटहरू पनि समयमा प्राप्त नहुने र पेमेन्ट गर्न नसक्ने कारणले गर्दाखेरि पनि हामीले जुन योजनाहरू दिएका छौँ त्यो योजनाहरू पनि उपभोक्ता र जुन टेन्डर भएको ठेकदारहरूले पनि समयमा काम नगर्ने र एउटा राजस्व गोकर्णेश्वर नगरपालिका चाहिँ राम्रोसँग पहिलाको जस्तो तुलनामा नउठेको कारणले नि हामीले सोचेको अनुसारले चाहिँ काम गर्न सकेका छैनौँ।
हजुर हजुर, यो वर्ष राजस्व चाहिँ कति उठाउनु भएको थियो?
अब हाम्रो चाहिँ 3 करोड चान्चुन उठेको छ। हाम्रो लक्ष्य चाहिँ 5 करोडसम्म पुर्याउने थियो र जुन अहिले हामीले राजस्व उठाउनको लागि चाहिँ पहल गरिरहेका छौँ, तर दिनुपर्ने भनौँ न राजस्व बुझाउनु पर्ने व्यक्तिहरूले चाहिँ अब जरिवानै तिर्नलाई होला, उहाँहरूले बुझाउनु भएको छैन।
हजुर
2 करोड चान्चुनको चाहिँ राजस्व नउठेको भएर अलिकति हामी चाहिँ लक्ष्य अनुसारले चाहिँ उठाउन सकेका छैनौँ।
हजुर, भनेपछि जुन जसले राजस्व बुझाउनु भएको छैन उहाँहरू चाहिँ अब जरिवाना सहित बुझाउनुहुन्छ।
अब त्यो त जरिवानासहित बुझाउनै पर्ने हुन्छ। यो आर्थिक साउन अगाडिसम्म असारको 30 गतेसम्म तिर्नु भयो भने अब उहाँलाई जरिवाना लागेन। 1 गते साउनको 1 गतेदेखि त उहाँलाई थप 15% अर्को लाग्छ।
हजुर, जस्तो यो आर्थिक वर्षमा गर्न नसक्नु भएको काम र आगामी आर्थिक वर्षमा चाहिँ यो गर्नै पर्ने छ वडा नम्बर 8 भित्र भन्ने कामहरू के के छन्?
अनि कामहरू त अब जुन हामीले चाहिँ प्रति जग्गा छुट्याएर हामीले पार्क निर्माणको लागि चाहिँ अब ग्राउन्ड भनौँ तयार गरिसकेका छौँ र त्यसलाई चाहिँ अब पुरा गर्नुपर्ने लक्ष्य छ। त्यो चाहिँ एउटा अब ठुलो योजना नै भएको हुनाले त्यो चाहिँ अब सङ्घीयबाट पनि पैसा परेको छ भन्ने कुरा आएको छ।
हजुर
अब त्यो चाहिँ दुईवटा शहीद पार्क र बेसी गाउँ भनेर छुट्याएको हुनाले वडा नम्बर 8 भनेर छुट्याएको हुनाले त्यसलाई चाहिँ अब कति कति पर्न सक्छ त्यो आफ्नो ठाउँमा छ। र अर्को चाहिँ प्रदेशको नि बजेट नभइसकेको हुनाले अब लाग्छ त्यसको दुइटैको र गोकर्णेश्वर नगरपालिकाको बजेट वडाको बजेटबाट चाहिँ यसपालि चाहिँ सम्पूर्ण काम चाहिँ सिद्धाउने लक्ष्य राखेको छु।
हजुर हजुर, काम गर्दै जाँदाखेरि आफूले एउटा सोचेर गरिरहनु भएको हुन्छ होइन, त्यसमा चाहिँ आफ्ना वरिपरि रहनुहुने कर्मचारी होइन, जनप्रतिनिधिहरू र जनताको पनि उस्तै साथको आवश्यकता पर्छ। काम गर्ने क्रममा यहाँले चाहिँ साथ समर्थन कतिको पाइरहनु भएको छ?
एउटा चाहिँ के छ भने नेपाल सरकार अब भनौँ न यो अब सडक निर्माण गर्दाखेरि चाहिँ विद्युत प्राधिकरण र खानेपानीहरू हामी संयुक्त पर्छ यसमा चाहिँ, र यो विद्युत प्राधिकरणले चाहिँ हामीलाई पटक्क सहयोग नगर्ने र हामीले जुन वडैबाट रकम दिन्छु भन्दाखेरि पनि पोलहरू नसारिदिने र समय लगाइदिने र खानेपानीले समयमा त्यो पाइपहरू जुन गर्नुपर्ने उसको काम चाहिँ नगरिदिने भएको हुनाले अब सोचेको कामै नहुने अवस्था नै आउँदो रहेछ। र जुन 2 महिना अगाडि सिद्धिने कामहरू यो अनि जनताले भनेको जस्तो के हुँदो रहेछ भने आर्थिक वर्षमा अब यो जेठ आएपछि अब काम सुरु गरे है भन्ने चाहिँ यो जुन सर्वसाधारणले भन्ने कुरा चाहिँ ठ्याक्कै यो पर्न आउँदो रहेछ भनेर म सम्पूर्णलाई भन्न चाहन्छु।
हजुर।
किनभने समन्वय गर्दाखेरि पनि यो विद्युत प्राधिकरण र खानेपानीले चाहिँ कहिले पनि यो स्थानीय सरकारलाई चाहिँ साथ नदिएको कारणले र स्थानीयवासीहरूको त त्यस्तो समस्या आउँदैन, उहाँहरूकै लागि यो हामीले गरेको हुनाले उहाँहरूको चाहिँ समझदारीमा आउँछ। कहिलेकाहीँ त्यो सिमाना विवाद मात्रै पर्ने हो र त्यसमा चाहिँ ठुलो समस्या आउँछ जस्तो लाग्दैन मलाई।
हजुर, सम्पूर्ण वडाभित्र तपाईँ जस्तै धेरै वडा अध्यक्षहरूको गुनासो छ होइन, हामीले काम गर्न खोज्छौँ तर साथ समर्थन नभएको कारणले गर्दा काम गर्न चाहिँ सहजीकरण भइरहेको छैन भन्ने पनि सुन्छौँ। सम्पूर्ण वडा अध्यक्षको प्रतिनिधित्व गर्दै तपाईँ भनिदिनुहोस्, सरकारलाई चाहिँ अथवा नगरपालिकाले कस्तो खालको चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ वडालाई भन्ने लाग्छ यहाँलाई?
होइन, एउटा चाहिँ के भने तपाईँलाई अब जुन केन्द्रीय प्रदेश छ हाम्रो होइन, जुन केन्द्र र प्रदेशले बाट छुट्याएको बजेट चाहिँ स्थानीय सरकारसँग वडाहरूसँग समन्वय गरेर र अगाडि नै जुन अब साउनदेखि नै केन्द्रीय सरकारको त बजेट लागू हुन्छ नि, त्यसमा चाहिँ स्थानीय सरकारलाई चाहिँ समन्वय गर्यो भने चाहिँ त्यो बेलामा काम सिद्धिन्छ भन्न चाहन्छु।
हजुर।
र त्यहाँबाट छुट्याएको टेन्डर भएको बजेट चाहिँ र सकेसम्म वडालाई जानकारी नदिकन चाहिँ काम सुरु भइसकेपछि मात्रै एउटा फर्मालिटी पुरा गर्नको लागि मात्रै दिने, हामीलाई चाहिँ सूचना दिने भएको हुनाले त्यो त्यस कारणले गर्दाखेरि पनि कतिहरू योजनाहरू चाहिँ बेलामा नसिद्धिएको छ। त्यसलाई चाहिँ यहाँ म केन्द्रीय सरकार र हाम्रो प्रदेश सरकारलाई चाहिँ भन्न चाहन्छु, जुन उहाँहरूले छुट्याएको बजेट चाहिँ समन्वय गर्यो भने चाहिँ छिटो राम्रो र गुणस्तरीय काम हुन्छ भन्न चाहन्छु। र यो असारमा आएर जुन टेन्डर भएर त्यो काम भएको कुराहरू चाहिँ अब यो हतार र छिटो हुने भएको हुनाले अब स्थानीयले, जनताले र सम्पूर्णले भन्ने कुरा जुन छ त्यो चाहिँ सेम लागू भएको हुनाले
बजेट सकाउनलाई चाहिँ यो अन्तिम अवस्थामा आएर काम गर्यो भन्ने आरोप छ नि,
त्यही भने यही मैले अघि भनेको शब्दहरू, किनभने नि त्यो समयमा टेन्डर ननिकालिदिने र हामीसँग स्थानीय सरकारसँग समन्वय नहुने भएको हुनाले चाहिँ अनि जस्तो व्यक्तिहरूले भनिरहेको छ यो बजेट सिद्धाउनुको लागि मात्रै यो काम गरेको भन्ने छ, त्यसलाई चाहिँ चिर्नको लागि चाहिँ हामीले चाहिँ वैशाख समयमै काम सिद्धायो भने चाहिँ जुन आरोप लगाएको छ त्यो चाहिँ त्यो आरोपलाई चाहिँ चिर्न सक्छ भन्ने मेरो भनाइ।
तिर्न सकिन्थ्यो। हजुर, आगामी वर्षमा चाहिँ कस्तो कार्यक्रमलाई चाहिँ यहाँले विशेष जोड दिनुभएको छ, कस्ता खालका कार्यक्रमहरूलाई जोड दिनुभएको छ?
अब मेरो चाहिँ अब सोच चाहिँ के छ भने यो वडाकै सोच भन्नु पऱ्यो, नगरपालिकाको सोच। हाम्रो स्वास्थ्यमा चाहिँ हामीले चाहिँ अब एउटा जुन वडाबाटै स्वास्थ्य चलाएको छ त्यसलाई चाहिँ वडावासीहरूलाई यो कार्य काम गर्दाखेरि पनि भनौँ न सेवा लिन आउँदाखेरि एकै ठाउँ भएर अप्ठ्यारो परिरहेको छ। त्यसलाई चाहिँ अहिले जुन भवन तयारी हुन्छ त्यता दिँदाखेरि त्यो भवन तयारी गर्ने र सानो भनौँ न रोगहरू पत्ता लगाउनलाई चाहिँ वडावासीलाई हस्पिटल जान नपर्ने चाहिँ वातावरण बनाउने चाहिँ एउटा एकदम एक नम्बरमा मेरो सोच छ र यहीँबाट सेवा दिने छ। र अर्को कुरो चाहिँ तपाईँलाई वातावरण विषयमा चाहिँ सफा राखेर एउटा जुन बिहान मर्निङ वाक गर्नलाई र स्वच्छ वातावरण गर्नको लागि एउटा खुल्ला पार्क निर्माण गर्ने, त्यो पार्क निर्माण चाहिँ सम्पूर्णलाई बस्ने ठाउँ एउटा भनौँ न वातावरण बनाउने र खुल्ला व्यायाम भएपछि कतै पनि भनौँ न मर्निङ वाकहरू टाढा जान नपर्ने एउटा सुविधा दिने चाहिँ लक्ष्य छ। र दैनिक अब जुन सेवा लिन आउनेहरूलाई चाहिँ वडामा चाहिँ छुट्टै व्यवस्था गरेर अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ अब सोचेको जस्तो चाहिँ नहोला, जुन अहिले हामीले जति सेवा दिइरहेका छौँ र यातायातको सकिन्छ भने व्यवस्था गरेर उहाँहरूलाई जो सेवा लिन आउनुहुन्छ नसक्ने भनौँ न, हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई चाहिँ घरसम्म पुर्याइदिन सक्ने एउटा वातावरण बनाउन सकिन्छ कि भनेर यसपालि हामी छलफल गरेर बजेट विनियोजन गर्न खोजिरहेका छौँ। र यो सडक ढलहरूको चाहिँ यो दैनिक यो जो आए पनि गरिरहने कुरा भएको हुनाले मैले त्यतापट्टि भन्दा पनि दैनिक दिने सेवाहरूमा चाहिँ सुधार गर्नुपर्छ र जुन झन्झट रहित जुन अब धेरै नगरपालिकाहरूले पनि सोच लिएर आएको छ। मैले चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाबाट चाहिँ वडा नम्बर 8बाट नै अपाङ्गगत मैती यो चाहिँ यसपालिदेखि लागू गरेर अब वडा अध्यक्षसँग सिधा ज्येष्ठ नागरिक र त्यो अपाङ्गगत व्यक्तिहरूले चाहिँ माथि आएर भेट्नको लागि चाहिँ लिफ्ट जुन राख्ने हाम्रो ऊ छ त्यो चाहिँ पोहोर गत वर्षको जुन हामीले राखेका थियौँ टेन्डर पनि भएको थियो, तर त्यसलाई अब इन्जिनियरिङ कुराहरूमा के उस भएर त्यो रद्द भएको छ। त्यसलाई चाहिँ यसपालि लागू गरेर जनताहरूलाई चाहिँ सिधा वडा अध्यक्षसँग जनप्रतिनिधिसँग भेट्नको लागि चाहिँ अपाङ्गत भएकोलाई सुविधा दिने विचार गरेको छु। र स्वास्थ्यमा अझ नयाँ कुराहरू ल्याएर मैले केन्द्रीय स्वास्थ्य मन्त्रालयमा पनि कुरा गरेको छु, उहाँले बजेट नै दिन्छु भनेको छ। र एक्सरेहरू गर्नको लागि हाम्रो हस्पिटलै धाइरहनु नपर्ने र महिला दिदीबहिनीहरूलाई पनि जुन पेट सम्बन्धी पाठेघर सम्बन्धीको जुन एक्सरे गर्नको लागि दैनिक भनौँ न धेरै कुर्नु पर्ने छ, त्यसलाई चाहिँ वडाइबाट नै हामीले पहिला गरेर नै आएका थियौँ र अब अहिले पनि फेरि गर्ने चाहिँ लक्ष्य लिएको छु।
हजुर, पक्कै पनि विकासका लक्ष्यहरू स्वास्थ्य, शिक्षा, रोजगारी, यातायात लगायतका जुन विषयहरूमा यहाँले छलफल गर्नुभयो, यसमा चाहिँ रोजगारीको विषय चाहिँ अलिकति पछाडि परेको हो कि जस्तो मैले महसुस गरेँ। वडावासी जो चाहिँ बेरोजगार हुनुहुन्छ उहाँलाई आय आर्जनको खाँचो छ होइन, आफ्नो घर टार्नको लागि, यसको लागि चाहिँ वडाले कस्ता कार्यक्रमहरू चाहिँ यस वर्ष ल्याउँदैछ?
होइन, यो चाहिँ अब लक्षित वर्गको उसमा चाहिँ हामीले उद्यमशीलताहरू तालिम सम्पूर्ण दिइसकेका छौँ। म चाहिँ अब यो 8 वर्ष लाग्यो पहिला सदस्य भएको हुनाले अब हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ धेरै लक्षित कार्यक्रमहरू राखेका छौँ। र अस्ति पनि हामीले उद्यमशीलता यहाँबाट वडावासीले जुन हामीले ट्रेनिङ दिएर होइन उत्पादन गरेको कुराहरूलाई चाहिँ बजारको लागि एउटा मेला पनि हामीले फर्स्ट सुरुवात सानो भने वडाको वरिपरि चाहिँ राखेर तपाईँहरूले प्रदर्शन गर्नुहोस् भन्दाखेरि अब छोटो समयमा भनौँ न हामीले राख्दाखेरि पनि उहाँहरूले राम्रो व्यवहार गर्नुभयो अस्ति होइन, मात्रै यो 3 दिन अगाडिको कुरा मात्रै हो।
हजुर, त्यो जुन यहीँबाट तालिम दिएर उहाँहरूले चाहिँ अहिले व्यापार गरिरहनु भएको छ भन्नुभएको छ, कस्ता खालका प्रडक्टहरूले उहाँले चाहिँ व्यापार गर्नुभएको छ अहिले?
अहिले हाम्रो चाहिँ तपाईँलाई यो ब्याग बनाउनेहरू जुन महिला दिदीबहिनीहरूले होइन, अनि धुप अब एकदम होइन यो चाहिँ एकदम व्यापार नै हुनेछ।
हजुर, धुप बनाउनु।
जुन अब यो तोरीको तेल मिल हामीले गरेका छौँ, त्यो तोरीको तेल पनि प्रदर्शनमा राखेको थियो, त्यो पनि राम्रो बिक्री गर्नुभयो। र अनि प्याडको नि हाम्रो 8 नम्बरमै छ होइन, उहाँहरूले आतरखेत महिला समूहले गर्नुभएको थियो, त्यसले नि उहाँहरूले राम्रोसँग यहाँ प्रदर्शन गर्नुभयो र व्यापार पनि राम्रै भइरहेछ भन्ने कुरा आएछ। र अर्को कुरा चाहिँ अब जुन सिलाइ बुनाइको तालिमहरू दिएका छौँ, उहाँहरूले पुतली बनाउनेदेखि लिएर धेरैहरू छन्। अब त्यसलाई चाहिँ व्यवस्थापन र अब चाहिँ हामीले बजारीकरणको लागि चाहिँ हामीले महिनाको एकचोटि वडा यो भवन जुन ठुलो सडक छ नि र त्यो चाहिँ एक दिन शनिबार पारेर चाहिँ महिनाको पहिलो हप्ता चाहिँ हामीले त्यो प्रदर्शन गराउने र त्यहाँ यहाँ चाहिँ फेस्टिभल पनि राख्ने, त्यो चाहिँ अब अहिले निर्णय नै हामीले गर्ने, यो आर्थिक वर्षमा बजेटै राखेर हामीले चाहिँ प्रोत्साहन गर्ने लक्ष्य लिएका छौँ।
बजारीकरणको पनि। हजुर।
किनभने यो तालिम मात्रै दिएर हुँदैन, उहाँहरूलाई चाहिँ कतिजनाले रोजगारी गर्नुभएको छ त भन्ने भन्दा त्यस बेलाबाट पनि थाहा हुने रहेछ हामीलाई।
हजुर।
होइन भने चाहिँ अब तालिम मात्रै दिइरहेका छौँ र त्यसको प्रफिट के भइरहेछ त होइन, वडाले चाहिँ लिनुपर्छ भन्नेको कारणले चाहिँ अबको बजेटमा चाहिँ हामीले तालिमलाई छुटाउँदैनौँ र उहाँलाई दिएको तालिमको चाहिँ अब प्रदर्शन गर्नु पर्यो, कतिले व्यक्तिहरूले रोजगारी पाएको छ त। जस्तो तेल मिल हामीले 15 लाख बजेट छुट्याएर 13 लाख चान्चुनको हामीले मिसिन राखेका छौँ, त्यसबाट कतिले रोजगार पाएको छ त्यसमा अध्ययन गर्नु पर्यो। अनि प्याडको राखेका छौँ हामीले, भाँडाकुँडा भनौँ न यो प्लेटहरू बनाउनुको लागि हाम्रो 8 नम्बरबाट मिसिन खरिद गरेको छ, त्यसले चाहिँ गिलासहरू यिनीहरू उत्पादन गरेको छ कि छैन त्यो चाहिँ प्रदर्शन राखेको गरेपछि चाहिँ थाहा हुनेछ। अब अनुगमन गर्न जाने बेला चाहिँ अब पहिल्यै उहाँहरूले सूचना दिएर जाँदाखेरि चाहिँ अब त्यो थाहा नहुने र उत्पादन गरेको देख्ने, तर बजारीकरणमा चाहिँ उहाँहरूले पनि भन्नुभएको छ हामीले पाएको छैन भन्ने। अब जब अनलाइन सिस्टमको लागि पनि मैले छार युवा क्लबमा चाहिँ 2टा सटर लिइदिएको छु, तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु। तर दिदीबहिनीहरूले चाहिँ निःशुल्क त्यहाँ तपाईँहरूको सामान राख्नुहोस्, वडाले त्यो घर भाडा क्लबलाई तिर्नुपर्ने भाडा तिर्छौँ भनेर हामीले यहाँ सम्झौता पनि गरेका थियौँ 1 वर्षको।
हजुर।
अनि उहाँहरू दिदीबहिनीहरूले चाहिँ त्यसलाई राख्नलाई इच्छुक गर्नु भएन। त्यहाँ चाहिँ अब समस्या उनीहरूको तलब दिन पनि के के पनि भोलि बिक्री भएन भने फेरि हामी घाटामा जान्छौँ तलब दिँदाखेरि भनेर उहाँले राख्नु भएन। र मैले यही मिडियाबाट भन्न चाहन्छु सम्पूर्ण दिदीबहिनीहरूलाई, जुन वडाले तपाईँहरूको लागि लक्ष्य लिएको छ होइन र सोच राखेको छ होइन, त्यसमा चाहिँ तपाईँहरूले पुरा गर्नुहोस् होइन। वडासँग समन्वय गरेर काम गर्न अझ तपाईँहरू प्रयास गर्नुहोस्, हामी सधैँ साथ दिन्छौँ। र मैले 6 महिनाको चाहिँ तपाईँलाई त्यत्तिकै भाडा तिर्नु परेको छ। यो वडा कमिटी चाहिँ एकदम दुःखी भनौँ, दुःखी छ एकदम।
यो विषयमा दुखी छ। हजुर।
अरू कुरामा चाहिँ उहाँले गर्नुभएको छ, एकदम खुसी पनि लाग्छ। किनभने व्यवसाय गर्दाखेरि नाफा घाटा हेर्ने होइन कि गर्ने प्रयास गर्दाखेरि एक दिन घाटा लाग्यो नि भोलि त नाफा हुन्छ भन्ने सोच राखेर गर्नुपर्छ। त्यसको लागि चाहिँ बजार व्यवस्थापनको लागि चाहिँ वडा तपाईँहरूको साथमा छ भनेर भन्न चाहन्छु।
हजुर, पक्कै पनि वडामा भएका कार्यक्रमहरू र आगामी कार्यक्रमका बारेमा प्रष्ट रूपमा बताइदिनु भएको छ। यो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। आगामी कार्यकाल यहाँको अझै वडावासीको हितको लागि, यहाँकै विकासको लागि रहनेछ भन्ने हामीले आशा राख्दै आजको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद दिनु अगाडि चाहिँ तपाईँलाई पनि एउटा यो जुन मैले अहिले भनेको कुराहरू बजारमै लगेर हाम्रो दिदीबहिनीहरूको उसमा देखाउने छु र जुन पार्क निर्माणहरूको भइरहेको काम गतिविधिको पनि तपाईँलाई यो देखाउने छु र त्यो भिजुअल समेत राख्यो भने चाहिँ मैले गरेको कुराहरू चाहिँ जनताले हो रहेछ, ए प्रयास चाहिँ गरेर रहेछ है भन्ने चाहिँ हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्
धन्यवाद तपाईँले इन्टरभ्यू दिनुभएकोमा।
हस्, धन्यवाद। आजको रेड संवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अहिलेसम्म तपाईँले अन्तर्वार्ता सुन्नुभयो। आगामी वर्ष वडाध्यक्षज्यूले के कस्ता कामहरूलाई अझै विशेष जोड दिनुपर्छ भन्ने लाग्छ, सल्लाह सुझाव छ भने कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म विष्णुमाया पौडेल बिदा हुन्छु। नमस्कार।